संविधान संशोधन विधेयक फिर्ता लिन सरकारलाई एमाले अध्यक्ष ओलीको आग्रह। संशोधन विधेयक पारित नभएसम्म स्थानीय चुनाव निर्वाचन हुन नसक्ने मोर्चाका नेता ठाकुरको भनाई। कास्कीको पोखरामा एक साथमा दुई पटक बर्ड फ्लू संक्रमण भेटिएपछि पन्छीजन्य वस्तु ओसार पोसारमा रोक। अपहरित तीन युवालाई छुटाउने क्रममा स्वयम्भूमा प्रहरी र अपहरणकारीबीच गोली हानाहान, एकजना अपहरणकारी पक्राउ। इराकको मोसुलमा सरकारी सेना र IS लडाकूबीच एक साता यता जारी भिडन्तका कारण 15,000 बालबालिका विस्थापित। र विभागीय नेपाल आर्मीलाई हराउँदै सङ्कटा क्लब तिलोत्तमा गोल्ड कपको उपाधि जित्न सफल, फाइनलमा आर्मी 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
एमाले अध्यक्ष केपी ओलीले संविधान संशोधन विधेयक फिर्ता लिन सरकारलाई पुनः आग्रह गर्नुभएको छ। पार्टीले आज सुरु गरेको मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत दमकमा आयोजित सभामा अध्यक्ष ओलीले असंवैधानिक र बाहिरी दबावबाट ल्याइएको भन्दै सो विधेयक फिर्ता लिन आग्रह गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आगामी वैशाख 31 गतेको स्थानीय निर्वाचन गर्नबाट सरकार पछि हट्न नहुने उल्लेख गर्नुभयो। निर्वाचन संवैधानिक बाध्यता भइसकेकाले चाँडै तिनै तहको निर्वाचन गरेर मुलुकलाई विकासको बाटोमा अघि बढाउनेतिर लाग्नुपर्नेमा ओलीले जोड़ दिनुभयो। यसअघि आज बिहान काकरभिट्टामा मेची महाकाली राष्ट्रिय अभियानको उद्घाटन गर्दै अध्यक्ष ओलीले संविधान संशोधन मुलुकको हित विपरीत भएको भन्दै संशोधन पारित हुन नदिने बताउनु भएको थियो। भूगोल, जात र मधेस पहाड़का नाममा जनतामा भ्रम फिजाउने काम भएको भन्दै उहाँले त्यसलाई चिर्न अभियान आवश्यक भएको बताउनुभयो। यस्तै बिर्तामोडमा भएको कार्यक्रममा एमाले वरिष्ठ नेता झलनाथ खनालले विभिन्न बहाना बनाएर सरकार स्थानीय निर्वाचन टार्ने खेलमा लागेको आरोप लगाउनुभयो। उहाँले निर्वाचनको मिति घोषणा गरेर पनि निर्वाचनको वातावरण बनाउन सरकार उदासीन रहेको उल्लेख गर्नुभयो। यस्तै संसदीय दलका उपनेता सुभाष नेम्वाङले नयाँ संविधान समावेशी भएको भन्दै संविधानका विषयमा मधेस केन्द्रीय दलले फिजाएको भ्रम हटाउन एमालेको अभियान फलदायी हुने बताउनुभयो। सुखानी शहीद स्मृति दिवसको अवसर पारेर एमाले 15 दिने मेची महाकाली राष्ट्रिय अभियानको आज शुभारम्भ गरेको हो। अभियानमा तराईका 22 जिल्लालाई समेट्ने गरी 35 स्थानमा आमसभा आयोजना गरिने एमाले जनाएको छ। काकरभिट्टाबाट आज सुरु अभियान आगामी चैत 5 गते महाकालीको सुर्खेत पुगेर टुङ्गिनेछ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान प्रस्ताव पारित नभएसम्म मुलुकमा चुनाव हुन नसक्ने दावी गर्नुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष ठाकुरले संशोधन प्रस्ताव पारित गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले संशोधन प्रस्ताव पारित नभए सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो। संविधान जारी गरे जस्तै बलपूर्वक चुनाव गर्न खोजिए देशको अवस्था भयावह हुने अध्यक्ष ठाकुरको भनाइ थियो। सरकारले स्थानीय तहको निर्वाचनको मिति हतारमा घोषणा गरेर गम्भीर गल्ती गरेको उहाँले टिप्पणी गर्नुभयो। अध्यक्ष ठाकुरले सरकार गठन गर्दा कङ्ग्रेस माओवादी केन्द्रले आफूहरूसँग गरेको तीन बुँदे सहमति अनुसार पहिले संविधान संशोधन गरेर मात्रै निर्वाचन गर्नुपर्ने बताउनुभयो। अर्को एक प्रसङ्गमा उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गलत समयमा मेची महाकाली अभियान सञ्चालन गरिरहेको आरोप लगाउनुभयो।
पोखरामा एक साता नबित्दै बर्ड फ्लूको संक्रमण भेटिएको छ। पोखरा उपमहानगरपालिका वडा नम्बर 18 खाल्टे मसिनाकी मिना परियारको घरमा पालेको हाँसमा बर्ड फ्लूको संक्रमण भेटिएको एक साता नबित्दै सोही स्थानका दिपेन्द्र केसीले पालेका कुखुरामा पनि बर्ड फ्लूको जीवाणु भेटिएको हो। एक साताभित्रै दुई स्थानमा बर्ड फ्लूको संक्रमण भेटिएपछि पोखराको 1 देखि 18 नम्बर वडाभित्र पंक्षी र पंक्षीजन्य पदार्थ ओसार पसारमा रोक लगाइएको छ। पशु सेवा कार्यालयले आजदेखि 10 दिन अर्थात् आगामी फागुन 30 गतेसम्मका लागि ओसार पसारमा रोक लगाएको छ। जिल्ला एभियन इन्फ्लुएन्जा प्राविधिक समितिको आज बसेको बैठकले संक्रमित क्षेत्रको 4 किल्ला निर्धारण गरेपछि कार्यालयले सो क्षेत्रमा पंक्षीजन्य वस्तु ओसार पसारमा रोक लगाएको विज्ञप्ति मार्फत जनाएको छ। सो अवधिभर स्थानीयलाई घरमा पालेका हाँस कुखुरा बाहिर नछाड्न समेत आग्रह गरिएको जिल्ला पशु सेवाका सूचना अधिकारी ठगेन्द्र प्रसाद अर्यालले बताउनुभयो। संक्रमित क्षेत्रका हाँस कुखुरा आजै नष्ट गरिएको छ।
बौद्धबाट 3 दिन अघि अपहरणमा परेका 3 युवालाई प्रहरीले स्वयम्भूस्थित भगवान पाउबाट मुक्त गराएको छ। 6.5 लाख रुपियाँ फिरौती रकम लिएर अपहरणकारीले विशाल तामाङ, नाङडुङ तामाङ र मन्दोर्जे तामाङलाई मुक्त गर्ने क्रममा अपहरणकारी र प्रहरीबीच गोली हानाहान भएको थियो। अपहरणकारीले मागे जति रकम लिएर अपहरितका आफन्त अपहरणकारीले भनेको स्थानमा पुगेका थिए। अपहरितलाई मुक्त गरेर रकम लिने बित्तिकै सादा पोसाकमा रहेको प्रहरीले अपहरणकारीलाई पक्राउ गर्ने प्रयास गरेको थियो। सो क्रममा अपहरणकारी भाग्न खोजेपछि दुवै पक्षबीच गोली हानाहान भएको महानगरीय अपराध महाशाखाले जनाएको छ। अपहरणकारीले प्रहरी टोलीमाथि नै गोली प्रहार गरेपछि जवाफी कारबाहीमा प्रहरीले समेत गोली हानेको बताएको छ। घुँडामुनि गोली लागेर घाइते भएका अपहरणकारी दुर्गा तामाङ पक्राउ परेका छन्। तामाङको साथबाट सिक्सर हतियार र 3 थान गोली बरामद भएको महाशाखाका प्रमुख एसएसपी दिनेश आमात्यले पुष्टि गर्नुभएको छ। आमात्यका अनुसार करिब 6 जनाको संख्यामा अपहरणकारीहरू रहेका थिए। पीडितका आफन्तले हिजो बिहान महाशाखामा अपहरणबारे जानकारी गराएका थिए। अपहरणकारीले पैसा बोकेर आफन्तलाई विभिन्न स्थान भन्दै अन्तत भगवान पाउ बोलाएका थिए। आफन्तसँगै महाशाखाबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीलाई अपहरणकारीले गोली प्रहार गरेपछि दुवै पक्षबीच गोली हानाहान भएको थियो। फरार रहेका अन्य अपहरणकारीको खोजी भइरहेको एसएसपी आमात्यले जानकारी दिनुभयो।
स्थानीय निर्वाचनको तयारीको विषयमा सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रको हेडक्वार्टर बैठक बसिरहेको छ। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा वैशाख 31 गतेका लागि तय स्थानीय निर्वाचनको तयारीका विषयमा छलफल भइरहेको एक नेताले जानकारी दिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले समसामयिक राजनैतिक अवस्थाका विषयमा ब्रिफिङ गर्नुहुने बालुवाटार स्रोतले जनाएको छ। निर्वाचनको तयारी, संविधान संशोधन, मधेसी मोर्चासँगको सहमतिको प्रयास लगायतका विषयमा बैठकमा छलफल हुने नेता मणि थापाले जानकारी दिनुभयो।
राष्ट्रिय पोलियो खोप अभियान अन्तर्गत काठमाडौँ उपत्यका सहित 15 जिल्लामा एकैसाथ जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकालाई आज पोलियो थोपा खुवाइएको छ। काठमाडौँ, भक्तपुर, बर्दिया, कपिलवस्तु सहित 15 जिल्लामा पोलियो थोपा खुवाइएको बाल स्वास्थ्य महाशाखा अन्तर्गतको खोप शाखाका प्रमुख कृष्णबहादुर चौहानले जानकारी दिनुभयो। पोलियो थोपा खान आज छुटेका बालबालिकालाई भने भोलि खुवाइने महाशाखाले जनाएको छ। यसअघि फागुन पहिलो साताका लागि खोप अभियान तय गरिए पनि विभिन्न मागसहित आन्दोलनमा उत्रिएका स्वास्थ्यकर्मीको लगातारको तालाबन्दीका कारण स्थगित भएको थियो। यस्तै हिजो स्वास्थ्य मन्त्री गगन थापाले आन्दोलनरत स्वास्थ्यकर्मीलाई पुनः काममा फर्कन आग्रह गर्दै पोलियो खुवाउने अभियानमा बिना अवरोध सहभागी हुन आग्रह गर्नुभएको थियो। पोलियो खोप बालबालिकाको अधिकार भएकाले सो अधिकार हनन गर्ने अर्को अधिकार कसैलाई नभएको भन्दै मन्त्री थापाले पोलियो प्रभावित पार्न खोज्नेलाई हदैसम्मको कारवाही गर्ने चेतावनी समेत दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भक्तपुर क्यान्सर अस्पतालले बिरामी तथा बिरामीका सहयोगीको सुविधाका लागि निशुल्क बस सेवा सञ्चालन गरेको छ। अस्पतालमा नियमित जाँचका लागि आउने क्यान्सर बिरामीलाई आवत जावतमा सहज बनाउन आजबाट निशुल्क बस सेवा सुरु गरेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले बिहान 5:30 देखि साँझ 8:30 बजेसम्म दुईवटा बसबाट बिरामी ल्याउने लैजाने व्यवस्था गरेको प्रशासन प्रमुख राजाराम तजलेले बताउनुभयो। अस्पतालले उपचाररत बिरामी तथा बिरामी कुरुवाका लागि समेत सेवा दिने जनाएको छ। भारतीय दूतावासको सहयोगमा एक र अस्पतालले गरी दुईवटा बस सञ्चालन गरेको बताइएको छ। आवश्यकता अनुसार यो सेवालाई थप विस्तार गर्दै लैजाने अस्पतालले जनाएको छ। अस्पतालले सञ्चालन गरेको बस सेवा प्रयोग गर्न बिरामी तथा बिरामी कुरुवाले अनिवार्य रूपमा अस्पतालमा जाँचेको कार्ड साथमा लिएर आउनुपर्ने अस्पताल प्रशासनले जनाएको छ।
कंग्रेस नेता रामचन्द्र पौडेलले मधेस केन्द्रित दलले स्थानीय तहको निर्वाचनमा महत्त्व बुझ्न नसकेको बताउनु भएको छ। लोकतान्त्रिक प्रतिस्पर्धामा आएर जनताको मतबाट आफ्नो माग स्थापित गर्नुपर्ने सुनौलो अवसर उनीहरूमा रहेको उहाँको भनाइ थियो। विराटनगर विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै नेता पौडेलले स्थानीय तह निर्वाचनलाई अवसरका रूपमा लिन मधेस केन्द्रित दललाई सुझाव समेत दिनुभयो। सङ्घीयता, समावेशिता, गणतन्त्र र लोकतन्त्रलाई बचाइराख्न वैशाख 31 गते निर्वाचन अनिवार्य रहेको बताउँदै उहाँले तोकिएकै मितिमा निर्वाचन हुन नसके जनआन्दोलनबाट प्राप्त उपलब्धि गुम्ने खतरा औल्याउनु भयो। उहाँले भन्नुभयो, लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि मधेसी मोर्चा चुनावमा भाग लिन अनिवार्य छ।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदारले स्थानीय तहको निर्वाचनमा सबै राजनैतिक दलले सहभागिता जनाउनु पर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीसँग अध्यक्ष गच्छदारले आन्दोलनरत संयुक्त मधेसी मोर्चालाई समेत सहमतिमा लिएर निर्वाचनमा जानुपर्नेमा जोड़ दिनुभयो। गच्छदारले भन्नुभयो, सबै असन्तुष्ट दललाई सहभागी गराएर शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भए मात्रै संविधान कार्यान्वयन हुन्छ। संविधान विफल भए अहिलेसम्मको प्राप्त सम्पूर्ण उपलब्धि धरापमा पर्छ। अध्यक्ष गच्छदारले असन्तुष्ट र प्रतिपक्ष दलबीचको मुठभेडको स्थितिलाई सरकारले तत्काल समाधान गर्नुपर्ने बताउनुभयो। संविधान संशोधन हुन नदिने र निर्वाचन बिथोल्ने दुवै अतिवादी विषय भएको अध्यक्ष गच्छदारको तर्क थियो।
हावाहुरीका कारण 3 दिनदेखि अवरुद्ध रामेछापको विद्युत सेवा अझै सञ्चालनमा आएको छैन। सुनकोशीदेखि रामेछापसम्मको 33 केवी प्रसारण लाइन अवरुद्ध हुँदा रामेछापमा विद्युत सेवा ठप्प भएको हो। 3 दिनदेखि विद्युत आपूर्ति नहुँदा रामेछापका सञ्चार माध्यम बन्द भएको हाम्रा सहकर्मीले जनाएका छन्। सरकारी कार्यालय र ब्याङ्क तथा वित्तीय संस्थाबाट सर्वसाधारणले सेवा पाउन कठिन भएको छ। विद्युत नहुँदा जिल्ला सदरमुकाममा खानेपानी वितरण समेत हुन सकेको छैन। गत बिहिबार सिन्धुपाल्चोकमा हावाहुरीका कारण प्रसारण लाइनमा समस्या आएको नेपाल विद्युत प्राधिकरण रामेछापका प्रमुख रबिन बाबु घिमिरेले जानकारी दिनुभयो। प्रसारण लाइनमा भएको क्षति पत्ता लाग्न नसक्दा विद्युत सेवा पुनः सञ्चालनमा ल्याउन नसकिएको विद्युत प्राधिकरणले जनाएको छ। रामेछाप, दोलखा र सिन्धुपाल्चोकका विभिन्न स्थानमा प्राधिकरणका प्राविधिकहरू परिचालन गरी अवरुद्ध भएका स्थानको खोजी भइरहेको घिमिरेले बताउनुभयो। दोलखामा कानुन विपरीत बालविवाह गराएको आरोपमा दुवै पक्षका अभिभावकलाई प्रहरीले पक्राउ गरेको छ। दोलखाको सहरेमा 14 वर्षीय बालिका र 18 वर्षीय किशोरबीच बिहे गराएको उजुरीपछि दुवै पक्षका अभिभावकलाई प्रहरीले बालविवाह सम्बन्धी मुद्दा समेत चलाएको छ। उजुरीका आधारमा पक्राउ गरी मुद्दा चलाइएको प्रहरी निरीक्षक रमेश प्रधानले बताउनुभयो। मुलुकी ऐनमा पुरुषको उमेर 20 वर्ष र महिलाको उमेर 18 पुगेपछि परिवारको संरक्षणमा रहने गरी बिहे गर्न पाइने कानुनी व्यवस्था छ।
तेह्रथुमको बसन्त बहुमुखी क्याम्पसका सबै प्राध्यापक पठन पाठन बन्द गरी आन्दोलनमा उत्रिएका छन्। गत फागुन 18 गते भएको सोभियो निर्वाचनका क्रममा क्याम्पस हातामा प्रवेश गरी अभिभावकले आफूहरूलाई दुर्व्यवहार गरेको भन्दै क्याम्पसमा कार्यरत 12 जना प्राध्यापक आन्दोलनमा उत्रिएका हुन्। नेविसंघ समर्थित अभिभावक र अन्य व्यक्ति समेत क्याम्पस हातामा प्रवेश गरेपछि आफूहरूले सुरक्षित महसुस नगरेको सहायक क्याम्पस प्रमुख गणेश बरालले बताउनुभयो। उनीहरूले आज विज्ञप्ति जारी गरी शान्तिपूर्ण वातावरणमा पठन पाठन गराउने र आत्मसम्मानका साथ हिँडडुल गर्ने अवस्था नभएको उल्लेख गरेका छन्। दुर्व्यवहार गर्नेलाई कारबाही र भयरहित वातावरणमा पठन पाठनको व्यवस्था नभएसम्म काममा नफर्कने उनीहरूको अडान छ।
ओखलढुङ्गाको कटुन्जेमा आज बिहान लागेको आगलागीका कारण 5 घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागी भएपछि स्थानीय प्रहरी लगायतले नियन्त्रणको प्रयास गरेका छन्। आगलागी नियन्त्रणमा आउने क्रममा रहेको डीएसपी मिलन केसीले जानकारी दिनुभयो। आगलागीको पूर्ण विवरण आउन भने बाँकी छ। लगातार चलेको बताससँगै सदरमुकाम आसपासका सामुदायिक वनमा समेत आगलागी हुने क्रम बढेको छ।
अभिभावक संघ नेपालको पाँचौं अधिवेशनले अध्यक्षमा केशव पुरीलाई चयन गरेको छ। ललितपुरको सातदोबाटोमा सम्पन्न अधिवेशनले नयाँ नेतृत्वमा पुरीलाई चयन गरेको हो। अधिवेशनले 25 सदस्यीय कार्य समिति समेत चयन गरेको छ। 2051 सालमा गठन भएको संघले निजी विद्यालयले लिँदै आएको चलको शुल्क सामुदायिक विद्यालयमा पठन पाठन हुन नसकेका कारण लगायतका शिक्षा क्षेत्रका व्यथितिबारे आवाज उठाउँदै आएको छ। संघमा 500को हाराहारीमा अभिभावक आबद्ध रहेको संघको दावी छ।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको खुरकोट नेपालथोक खण्डको शीतलपाटी 9 त्रिवेणी घाट नजिक कालोपत्रे सहितकै सडक भासिएपछि खोलिएको ट्र्याक सडकमा घण्टौं जाम पर्ने गरेको छ। 2 साता अघि 37 मिटर सडक सुनकोशीमा भासिएर झरेको छ। विकल्पको लागि खोलिएको ट्र्याक सडक 2 किलोमिटरको हाराहारीमा छ। डबल गाडी पास हुने चौडा ट्र्याक सडक नभएकोले पालै पालो सवारी साधन एकतर्फी आवत जावत गराएको प्रहरीले जनाएको छ। साना सवारी साधन बाहेक अन्यलाई भन्ने निषेध गरिएको छ।
इँटा भट्टामा मजदुरीको लागि ललाई फकाई बालबालिकाहरू लैजाने क्रम बढेपछि सिन्धुलीको महादेव डाँडा गाविसको नयाँ गाउँ प्रस्तावित निमावि विद्यार्थीविहीन बन्दै गएको छ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई दलालहरूले फकाएर राजधानी आसपासको इँटा भट्टामा मजदुरी गराउन लगेपछि 1.5 दर्जन भन्दा बढी विद्यार्थीहरूले विद्यालय छाडेका छन्। राजधानीका इँटा भट्टा सञ्चालकहरूले सुरुमा नै 5 देखि 10 हजार रुपियाँसम्म पेस्की दिएर बाल मजदुरको रूपमा लैजाने भएकोले रोक्ने प्रयास प्रभावहीन भएको हो। कमलामाई नगरपालिका 6 को नुनथलामा सञ्चालित सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युटको नयाँ अत्याधुनिक भवन निर्माणका लागि भारतले 4,41,32,600 रुपियाँ सहयोग दिएको छ। भारतीय राजदूतावासका द्वितीय सचिव ज्ञानवीर सिंह, स्थानीय विकास अधिकारी शिवप्रसाद होमागाई र इन्स्टिच्युटका प्राचार्य अमरदीप देवकोटाले भवन निर्माणका लागि सम्झौता पत्रमा संयुक्त हस्ताक्षर गरेका छन्। आगामी 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी सो सम्झौता भएको हो। विश्वमा साम्राज्य फैलाएको शक्तिशाली राष्ट्रलाई नेपालले युद्धमा पराजित गरेको थियो भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर यस्तो ऐतिहासिक स्थान हेर्न धेरै टाढा जानु पर्दैन। सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटर उत्तर गए पुग्छ। गर्मी लागेसँगै वनभोज खानेको लर्को भेटिन थालेको छ। बीपी राजमार्गको मनमोहक नागबेली सडक हुँदै सिन्धुली गढी जान सकिन्छ। खानेपानीको सुविधा र व्यवस्थित वनभोज स्थल निर्माण भएकोले समेत आकर्षण बढ्दै गएको सिन्धुली गढी संरक्षण समितिका सचिव खिलराज देवकोटा बताउनुहुन्छ। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
राजकुमार कार्कीले पठाएको सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसंग। सरकारले चालु आर्थिक वर्षको 8 महिनामा झण्डै 60% राजस्व संकलन गरेको छ। यो वर्ष 5 खर्ब 65 अर्ब रुपैयाँ राजस्व संकलन गरेको सरकारले शुक्रबारसम्म 3 खर्ब 37 अर्ब राजस्व संकलन गरिसकेको जनाएको छ। लक्ष्य अनुसार विकास खर्च गर्न नसकेपछि सरकारले राजस्व संकलन भने लक्ष्य भन्दा बढी संकलन गरेको छ। राजस्व प्रणालीलाई चुस्त बनाइएकाले यो वर्ष राजस्व संकलनको लक्ष्य पूरा हुने अर्थ मन्त्रालयका अधिकारीहरूले दावी गरेका छन्। भारतीय नाकाबन्दी र विनाशकारी भूकम्पका कारण गत वर्ष राजस्व संकलन प्रभावित भएको थियो। विकास खर्च भने चालु आर्थिक वर्षको 8 महिनामा जम्मा 19% मात्रै भएको छ। विकास निर्माणका लागि 3 खर्ब 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म 60 अर्ब रुपैयाँ हाराहारीमा मात्रै खर्च गर्न सकेको छ।
पर्साको वीरगञ्ज स्थित कृषि औजार अनुसन्धान केन्द्रका वैज्ञानिकले मुलुकमै पहिलोपटक मकै रोप्ने मेसिन आविष्कार गरेका छन्। स्वदेशमै उपलब्ध वस्तु प्रयोग गरेर बनाइएको सो मेसिन दुई पाङ्रा जोडेर चलाउन सकिने कृषि औजार अनुसन्धान केन्द्रका प्रमुख सचिन मिश्रले जानकारी दिनुभयो। यो मेसिनले खेतको दुई लाइनमा एकैसाथ मकै सर्न सक्ने तथा यसमा भएको प्रविधिले मकैको बिउ खसाल्ने बताइएको छ। यो मेसिनको प्रयोगले परम्परागत खेतीभन्दा पनि कम लागत लाग्ने र समयको पनि बचत हुने अपेक्षा गरिएको छ। यद्यपि मेसिनको व्यावसायिक उत्पादनमा भने समय लाग्ने बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सरकारी सेना र इस्लामिक स्टेट IS बीच एक साता यता जारी भिडन्तका कारण इराकको मोसुल सहरबाट अहिलेसम्म 15,000 बालबालिका विस्थापित भएको युनिसेफले जनाएको छ। लगातारको गोलाबारी र बम विस्फोटका कारण अधिकांश बालबालिका र अभिभावक विस्थापित भएको युनिसेफले बताएको छ। मोसुलको पश्चिमी क्षेत्रबाट भाग्नेहरूको संख्या बढ्दो क्रममा रहेकाले त्यहाँका शिविरमा क्षमता भन्दा बढी मानिस रहेको संयुक्त राष्ट्रसंघ अन्तर्गतको शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR का प्रवक्ता म्याथ्यू सारमसलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। UNHCR का अनुसार सन् 2016 यता इराकमा विद्रोही र सरकारी फौज बीच भएको संघर्षका कारण 1 लाख बालबालिका विस्थापित भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबले जितेको छ। आज सम्पन्न उपाधि भिडन्तमा दुई पटकको च्याम्पियन विभागीय नेपाल आर्मीलाई 2-1 गोल अन्तरले हराउँदै सङ्कटाले पहिलोपटक सो प्रतियोगिताको उपाधि जितेको हो। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा आर्मीले सुरुवाती जित जोगाउन नसक्दा उपविजेतामै सीमित भयो। 10औं मिनटमा राजीव गुरुङको गोल मार्फत आर्मीले अग्रता बनाएको थियो, तर पहिलो हाफको अन्तिम मिनटमा निराजन खड्काले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। पहिलो हाफ 1-1 बराबरीमा सकिए पनि खेलको 84औं मिनटमा खड्काले दोस्रो व्यक्तिगत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा पाएका केही अवसरको सदुपयोग गर्न नसक्दा आर्मी हार बेहोर्न बाध्य भयो। सङ्कटाले उपाधिसँगै 5,55,000 र उपविजेता आर्मीले 3,55,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्।
सुनसरीमा जारी इटहरी गोल्ड कप फुटबल प्रतियोगितामा सशस्त्र प्रहरी पूर्वाञ्चलले विजय सुरुवात गरेको छ। इटहरी स्थित जनता प्राथमिक विद्यालयको खेल मैदानमा आज भएको उद्घाटन खेलमा आयोजक राष्ट्रिय जागृति क्लबलाई 1-0ले हराउँदै एपीएफ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलको 26औं मिनेटमा हरि कार्कीले एपीएफलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा लिएको सोही अग्रता अन्तत एपीएफलाई क्वार्टर फाइनलमा पुर्याउन पर्याप्त बन्यो। कार्कीले म्यान अफ the match समेत घोषित भए। प्रतियोगिता अन्तर्गत भोलि झापा 11 र मोरङ 11 बीच प्रतिस्पर्धा हुनेछ। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 2 तथा उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ।
अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा घरेलु टोली इन्डियाले खराब प्रदर्शन गरेको छ। बेङ्गलुरुमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली इन्डिया पहिलो दिन 189 रनमै समेटियो। अस्ट्रेलियन बलर सामु खुलेर खेल्न नसकेको इन्डियन इनिङ्स ध्वस्त पार्न लाथन लियोन एक्लैले 8 विकेट लिए। मिचेल स्टार्क र स्टेभ ओकेफीको नाममा एक एक विकेट रह्यो। इन्डियन इनिङ्समा ओपनर लोकेश राहुलले सर्वाधिक 90 रन जोडे। उसका 6 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यसैबीच पाँचौं टेस्टको पहिलो दिनमै आफ्नो इनिङ्स सुरु गरेको भ्रमणकारी टोली अस्ट्रेलियाले सामान्य सुरुवात गरेको छ। उसले पहिलो दिनको समाप्तिमा बिना क्षति 40 रन जोडेको छ। यो अवस्थामा कंगारू टोली 149 रनले पछि छ भने उसका सबै विकेट सुरक्षित छन्। क्रिजमा डेभिड वार्नर 23 र मार्क रेन्सो 15 रनमा छन्। उता न्युजिल्यान्ड विरुद्धको वनडे सिरिज भ्रमणकारी टोली साउथ अफ्रिकाले जितेको छ। आज सम्पन्न पाँचौं तथा अन्तिम वनडे क्रिकेटमा घरेलु टोलीलाई 6 विकेटले हराउँदै साउथ अफ्रिकाले सिरिज 3-2ले जितेको हो। 150 रनको चुनौती साउथ अफ्रिकाले 106 बल अगावै 4 विकेट गुमाएर भेटाए। उसको जितमा Faf du Plessis not out 51 र डेभिड मिलरले 45 रनको योगदान गरे। यसअघि अकल्यान्डमा टस जितेको भ्रमणकारी साउथ अफ्रिकाले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको घरेलु टोलीले 41.1 ओभरमा सबै विकेट गुमाउँदै 149 रनको सामान्य स्कोर तयार पारेको थियो। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी कमला र म अनिल बिदा माग्छौँ। नमस्कार।